नमस्कार, लिडटकमा हार्दिक स्वागत छ। म जीवन खड्का। भदौ 23-24 को जेनजी आन्दोलन र त्यसको अब परिस्थितिले एउटा सरकार बन्यो, त्यो सरकारले एउटा म्यान्डेट पायो कि फागुन 21 मा चुनाव गर्ने, 6 महिनाभित्र नयाँ म्यान्डेट ल्याउने र हस्तान्तरण गर्ने सरकार। त्यसका लागि आज मनोनयन दर्ता हुँदैछ। राजनैतिक दलहरू अब चुनाव गर्नका लागि तयार देखिन्छन्। सबै राजनीतिक दलहरू। आन्तरिक समस्या कङ्ग्रेसमा थियो, आधिकारिकताको त्यो काङ्ग्रेसको समस्या पनि लगभग अब समाप्त भइसकेको छ, सबै टिकट वितरण भइसकेको छ। अब यो परिस्थितिमा एकातर्फ पुराना शक्तिहरू छन् भने अर्कोतर्फ हामी नयाँ शक्ति हौँ। पुराना शक्तिहरूले यो देशलाई बर्बाद पारे, हामी नयाँ शक्ति युवाहरू मिलेर यो देशलाई सही ट्र्याकमा राजनीतिक रूपमा अब सही मार्गमा डोर्याउनको लागि हामी तयार छौँ। सबै पुराना शक्तिहरूलाई हामी अब निमिट्यान नै पारिदिन्छौँ भन्दै चुनावी अभियानमा निस्किसकेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट पनि अगाडि सारेर हिँडेको छ। हिजो जनकपुरमा गएर रास्वपाका सभापति रवि लामिछानेले भनिदिनु भयो कि म जेल गए पनि अब बालेनले यो देश बनाउँछ, बालेन यो देशको प्रधानमन्त्री बन्छ र यो देशलाई सही ट्र्याकमा लिएर जान्छ। पुराना राजनीतिक शक्ति, नयाँ राजनीतिक शक्ति अनि जेनजी आन्दोलन र अबको देशको परिस्थिति आज हामी नजिकबाट निहाल्ने प्रयत्न गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ कम्युनिस्ट नेता, म उहाँलाई अब विश्लेषक पनि भन्न रुचाउँछु किनकि उहाँको विश्लेषणले मिनिङ राख्छ पक्कै पनि नेपाली राजनीतिमा। हामीसँग हुनुहुन्छ गणेश शाहज्यू। सर, स्वागत छ यहाँलाई।
ल धन्यवाद जीवनजी।
आज मनोनयन, तपाईँको मनतिर कतै खसखस त भएको छैन नि? मैले राजनीति मेरो मैसँग आएर तपाईँले अर्को एउटा टेलिभिजनमा म राजनीति गर्दिनँ, मैले छाडिदिएँ भनिदिनु भएको थियो।
हो
त्यो दिन जीवन मैले गल्ती बोलेछु, आज कतै चुनावमा जाने रहर पो थियो कि भन्ने जस्तो लागेको छैन?
होइन, मैले त धेरै वर्ष पहिलेदेखि हो तपाईँको कि अब हामी जस्तोले चाहिँ चुनाव त लड्ने लड्नुहुन्न र बिस्तारै चाहिँ उम्र पुगेपछि चाहिँ नयाँ पुस्तालाई चाहिँ पार्टी हो भने पार्टीभित्र या भनौँ न आफ्नो यो जिम्मेवारीबाट मुक्त भएर नयाँलाई चाहिँ चलाउन दिनुपर्छ भन्ने पक्षको सोचको मान्छे हो। अब पहिलोचोटि तपाईँको यो नेपाली लिडमा आज आएको छु। यो नयाँ सुरुवातलाई तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। अब यो लिड शब्द भन्नेबाट नै लिडर भनेको, त्यसैले यो टिभीले चाहिँ आगामी दिनमा चाहिँ नेपालको विभिन्न क्षेत्रको लिडर, हामी लिडर भन्दाखेरि पोलिटिकल लिडर मात्र धेरै कुरो बुझ्यौँ, तर मैले चाहिँ अरू क्षेत्रमा पनि लिडरसिपको नेसेसिटी छ, त्यो जन्माउनुमा सफलता र शुभकामना छ।
म अब राजनीतिक रूपमै आउँछु।
यस
राजनीतिक ध्रुवीकरण दुई भागमा डिभाइड भएको छ। एउटा शक्ति पुरानो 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 बिचको भिडन्त छँदै नै छ, अर्को शक्ति नयाँ। पुरानो शक्तिलाई अब टाउको उठाउनै दिने होइन, अब यिनलाई सिद्ध्याउने हो। यिनले नै हो देश बर्बाद पारे। बहुदल आएपछि यिनले 34-35 वर्ष जसरी शासन गरे त्यसले सही ट्र्याक दिन सकेन भनेर चुनावी क्याम्पेनमा हिँडिसकेका छन्। नयाँ शक्ति कि पुरानो शक्ति, हजुरले मसिनो ढङ्गले विश्लेषण गर्ने आज
भने सर्वप्रथम के हो भने नेपालको हामी लोकतान्त्रिक आन्दोलनलाई नै पहिले हेरौँ कि हामी तपाईँले जुन भन्नुभयो नि 46 साल हामी 62-63 को आन्दोलन, त्यसपछि यो कोही चाहिँ जेनजी आन्दोलन भन्छ, म चाहिँ आन्दोलन भन्दैन यसलाई, यो जेनजीको विस्फोट र विद्रोह भनौँ न, हो कि रिभोल्ट भन्छ नि, रिभोल्ट भएको हो, विद्रोह भएको हो। अब त्यसमा हुँदाखेरि सानातिना विध्वंस पनि ठुलै भयो, नेपालले यति ठुलो विध्वंस भोगेको थिएन है। यो परिस्थितिमा अहिले चाहिँ अब आज चाहिँ तपाईँले अघि नै भन्नुभयो कि मनोनयन दर्ता हुँदैछ। यो बिचमा तपाईँले अब मुख्य राजनीतिक दलहरूमा तपाईँले हेर्नु भने पहिले चाहिँ कहाँबाट सुरु गर्नु भने सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले चाहिँ गगन थापाजीलाई चाहिँ अब प्रधानमन्त्रीको लागि चाहिँ अगाडि सार्यो।
अगाडि सार्यो
एमाले ओलीजीलाई सार्यो, पुरानै अनुहार चाहिँ आयो।
पुरानै अनुहार नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि सार्यो।
नेकपाले प्रचण्डजीलाई सार्यो, पुरानै अनुहार हो कि। त्यसपछि अब नयाँतिर जाउँ भनेपछि अब अहिले त्यसपछि चौथो शक्तिको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब बालेन्द्र शाह या बालेन शाह भनौँ न हो कि चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अब अगाडि सार्यो। त्यसपछि अन्य दलहरू छ, तपाईँले जनमत छ, अब अहिले नयाँ अब उज्यालो नेपालभन्दा पनि यो श्रम संस्कृति पार्टी
उज्यालो नेपाल पार्टी छ, उता अर्कजीको
हर्क साम्पाङजीको हो कि, अब यो अब उज्यालो पार्टी, अब त्यो त 100 कतिवटा पार्टी छ हो कि, चुनाव कति पार्टीले लडिरहेछ त्यो पनि अब आज थाहा हुन्छ हो कि। म पहिले आफै संलग्न भएको लामो समय नेकपा संयुक्त छ, अहिले घनश्यामजी त्यहाँ जानुभएछ। अब यो कतिजना अब यो उम्मेदवार नै हो, यो सबै अहिले हेर्ने विषय छ। त अहिले जुन तपाईँले उठाएको मैले के भन्छु भने यो नयाँ र पुरानोको बिचमा छ नि, यसलाई मार्क्सिस्ट फिलोसफीमा द्वन्द्वात्मक भौतिकवाद भन्ने एउटा शब्द छ कि हरेक चिजमा द्वन्द्व चलिरहन्छ, आन्तरिक र बाह्य द्वन्द्वहरू हो भने कहिलेकाहीँ के भन्छ, जो अहिले छ त्यो अहिले छैन भन्छ क्या। अब अहिले के छ भने पहिले विश्वको परिस्थिति हेर्नुपर्छ, त्यसपछि यो क्षेत्रको हामी जुन जसलाई हामी एसिया भन्छौँ या पूर्वीय दर्शन अँगालेको देशहरू भन्नुहोस्, त्यसमा पनि हामी हिमालको देश अलिकता बफर जुन जस्तो हिजोसम्म हामी भूपरिवेष्टित अब चाहिँ भूजडित भन्छ क्या भएको देश, र जहाँ कि लामो समयसम्म राणाकालीन पञ्चायतको भएपछि लोकतन्त्र प्रजातन्त्र आए पनि त्यो कुनै पनि सरकार चाहिँ अहिलेसम्म 5 वर्षसम्म टिक्न नसकेको। यो हाम्रो के हो भने मैले यो सबै के भनेको भने हामीले पहिले हाम्रो राजनीतिक इतिहासलाई
केलाउनु पर्यो।
केलाउनु पनि पर्यो, बुझ्नु पनि पर्यो, यो कसरी भएको, किन भएको, यो चाहिँ अहिले धेरै जरुरी छ हाम्रो युवा पुस्ताहरूको लागि के मैले, किनभने हामी सबैले आकाङ्क्षा चाहिँ एकैचोटि ठुलो बोक्छौँ, तर अहिलेको वर्तमान परिस्थितिले त्यो आकाङ्क्षा पुरा गर्न चाहिँ कति सम्भव छ कति सम्भव छैन, र नभएपछि चाहिँ हामीले नकारात्मक एकअर्कालाई गाली गर्ने या हामी चाहिँ निरुत्साहित हुने भन्नेतिर पनि जान्छौँ। त्यसै
पुरानो शक्तिले यो देशमा राजनीति, युवा, देश, आर्थिक उन्नति र अहिलेको परिस्थितिलाई मध्यनजर गरेर ड्राइभ गर्न सकेन भन्ने नयाँ शक्तिको विचारमा तपाईँ सहमत कि असहमत
अब म त्योसँग चाहिँ सहमत छैन, किनभने हिजो पुराना शक्तिहरू त्यो बेलाको नेपाल मैले भने नि, तपाईँले 15 सालमा नेपालको साक्षरता दर कति थियो, 46 साल अगाडि नेपालको साक्षरता दर जन्म मृत्यु दर कति थियो, नेपालको एक ठाउँबाट अर्को ठाउँ जाने अवस्था कस्तो थियो, नेपालमा आज बिजुलीको कुरो गर्छौँ हामी, त्यसको अवस्था कस्तो थियो, तपाईँ मोबाइलको कनेक्टिभिटीको कुरो गर्नुभयो भने कस्तो थियो।
हुनुहुन्न?
त्यसैले अहिले यो अहिले जुन छ नि हामीले धेरै कुरो जटिल समयमा सानै कुरो गरे पनि
सटिकमा जाँदा रास्वपाको खेती गलत छ हो त्यसो भए?
अब हेर्नुहोस्, मैले गलतै त म भन्दैन, तर सही मूल्याङ्कन होइन भन्छु म।
राजनीतिक खेती रास्वपाले ती पुराना शक्ति अथवा पुराना नेताहरूलाई सम्मान दिन सकेन चाहिँ भन्नुहुन्छ तपाईँ?
हो, किन म चाहिँ के हो भने पुराना नेताहरूले दुईटी कुरो हो क्या, आफू पनि सम्मानित हुन सकेन
त्यो ठाउँ राखेनन्,
थियो, किनभने पुराना नेताहरूले पनि आफ्नै पार्टीको पहिले मैले पुराना नेताहरूलाई मेरो चाहिँ गुनासोभन्दा पनि मैले त तपाईँकोसँग पनि योभन्दा अगाडि पनि र अरू पनि सञ्चार माध्यमले भनेको छु कि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी बढावा दिने, पार्टीभित्रलाई कसरी समावेशीकरण गर्ने, पार्टीभित्र कसरी सङ्घीयताको चाहिँ हामी अभ्यास गर्ने, जुन हामी हाम्रो जुन संविधान लायो नि 2072 को नेपालको संविधान संविधान सभाबाट त्यत्रो लामो सङ्घर्ष गरेर भनौँ न, तपाईँ 64 सालमा त 62 सालपछि 64 सालको चुनावमा पनि आज नेकपा नेपाली कम्युनिस्ट पार्टी त्यो बेलाको नेकपा माओवादी प्रचण्डजीले नेतृत्व गरेको शक्ति पनि नयाँ हो।
समयमै एक्जिट हुनु पर्थ्यो।
त्यो मानेमा उहाँहरूले पनि त्यो बेलाको जुन छ नि पुराना शक्तिहरूलाई परास्त गरेकै हो।
परास्त गरेकै हो।
त्यो मानेमा के छ भनेदेखि तर त्यो राजनीतिक पार्टी चाहिँ अलिकता 10 वर्ष जनयुद्ध गरेर आएको हुनाले एक किसिमको हो। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जस्तै उहाँ हिजो जनकपुरमा भन्नुभयो, यहाँ त पहिले के भन्नु उन्नत बिउ लगाएर अब चाहिँ राम्रो चाहिँ फल आउँछ भन्ने किसिमको छ। त्यो चाहिँ अझै हेर्न बाँकी छ, कस्तो राम्रो फल कस्तो अझै हेर्न बाँकी छ।
बिउ कस्तो फल कस्तो हेरौँला।
तर एउटा कुरो के ध्रुव सत्य हो भनेदेखि कि पुराना पार्टीहरूले जुन किसिमले आफूलाई परिस्थिति अनुसार चाहिँ परिमार्जन गर्नु पर्थ्यो, जसरी मैले भने परिस्थिति के हो भने 62 63को आन्दोलन, 72को संविधानपछि चाहिँ मैले अहिले पनि पुनः दोहोऱ्याउँछु कि जसरी उहाँहरूले आफ्नो विधानलाई नै या विधानअनुसारको काम गर्ने, तपाईँलाई थाहा छ कि हामीले नेपाली कम्युनिस्ट पार्टी या नेकपा माओवादीले पहिले विधान सम्मेलन प्रज्ञा प्रतिष्ठानमा गऱ्यौँ। त्यो बेला हामी ठुलो आवाज उठायौँ कि अब चाहिँ केन्द्रीय समिति सानो चुस्त र दुरुस्त बनाउनु पर्छ भनेर 300 अङ्कमा राख्यौँ। अहिले तपाईँले हेर्नुभयो भने 2500 चान्चुनको अस्ति चाहिँ शपथ ग्रहण एकै ठाउँ नगरेर जो जहाँ छ त्यहीँ भर्चुअल शपथ ग्रहण गरायौँ र प्रचण्डजी चाहिँ नै त्यहाँ हुनुहुन्छ, अनुहार लिएर जानु परेछ। एमाले विधान सम्मेलन गर्यो गोदावरीमा 22, र त्योभन्दा अगाडि विधानमा के थियो कि भने 70 वर्ष काटेपछि या दुईचोटि के के थियो, दुई कार्यकाल र
भदौ 20 देखि 22 मा गर्यो, दुई कार्यकाल भन्दा पार्टीको अध्यक्ष बन्नु नपाउने र 70 वर्ष हदम्यादको उमेर थियो, त्यसलाई चाहिँ परिमार्जन गरेर
उमेर काट्ने भनेपछि आफ्नै विधानलाई पनि उल्टाइदिए। भनेपछि हामी के हो भने हामी जुनसुकै विधान यदि यस संविधान बनाउँछौँ भने त्यसको कार्यान्वयन, त्यसलाई पालना गराउनु, त्यसलाई लागू गराउनु त्यो वर्तमान नेतृत्वको सबभन्दा पहिलो भूमिका हो,
दायित्व पनि हो, जिम्मेदारी पनि हो।
दायित्व पनि हो, भूमिका। त्यो नभएपछि पहिले के हुन्छ भने मैले अहिले तपाईँलाई भन्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि हरेक पार्टीको चाहिँ आन्तरिक
लोकतन्त्र
लोकतन्त्र र आन्तरिक सङ्घर्ष कस्तो रूपमा विकसित भइरहेछ त्यो कहिलेकाहीँ विस्फोट र विद्रोहबाट देखिन्छ, कहिलेकाहीँ चाहिँ त्यो चुनावमा अन्तर्घातबाट देखिन्छ। नारायण काजीजी चाहिँ पनि राजीनामा दिएर जानुभयो। अब यहाँ कतिजनाले नैतिक प्रश्नहरू अहिले उठाइरहेछ कि हिजोसम्म चुनाव हारेर, किनभने नैतिक रूपमा तपाईँले जनताबाट चुनाव हारेर हारिसकेपछि अप्पर हाउसमा जान मिल्छ कि मिल्दैन?
राष्ट्रिय सभामा किन जाने, जनताले अनुमोदनै नगरे व्यक्ति
राष्ट्रिय सभामा फेरि जनता कहाँ जान गएर चुनाव लडेर जानु पर्थ्यो होइन?
हो त।
अब जस्तै उहाँ त चुनाव क्षेत्र पनि यसले
कृष्णप्रसाद सिटौला, नारायण काजी श्रेष्ठ, वामदेव गौतमजीहरू त्यसै गरी व्यवस्थापन गरेका त हुन् नि,
होइन हो। त्यसैले के हो भने यी यो यस्ता यस्ता चिजहरू चाहिँ लोकतन्त्रलाई सुदृढीकरण र स्वच्छ बनाउने काम गर्दैन, यसले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ।
कमजोर बनाइरहेछ।
त्यसैले यो पार्टीभित्रको आन्तरिक जुन कलह भन्नुहोस् है या आन्तरिक असन्तुष्टि भन्नुहोस्, यसको चाहिँ प्रभाव चाहिँ तपाईँको चुनावमा देखिन्छ।
म राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति भन्ने बित्तिकै
म आउँदैछु। अब तपाईँले जुन अहिले नयाँको भन्दा त अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक किसिमले पुरानो भइसक्यो, किनभने पहिलो इलेक्सन नआउँदाखेरि त नयाँ जस्तो लाग्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि दोस्रो निर्वाचन हो र राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले पनि कुनै पार्टीले जस्तै पौर के थियो भने मलाई जहाँसँग सम्झना छ पोहोर गत निर्वाचन हुन सक्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी चाहिँ विपक्षमा बस्छौँ, प्रतिपक्षमा बसेर हामी चाहिँ जनताको आवाजहरू उठाउँछौँ भन्ने खबरदारी गर्छौँ भन्ने नारा जस्तो थियो हो कि उनले पुरानो सक्थ्यो।
खबरदारी गर्छ,
तर के भयो भने जब सरकारको बन्न थाल्यो भने एकचोटि हुने, दुईचोटि मन्त्री, कति मन्त्री के हुने भन्नेतिरको गयो
समीकरण बन्न खोज्यो, आफ्नो लागि उप र गृह दुवै चाहियो चाहियो भनेर अड्डी कस्ने र सबभन्दा पहिला बालकोट पुग्ने व्यक्ति रवि नै बने।
चाहियो हो कि त्यसैले जनताले यसले के भने त्यसपछि अब मैले यो गैर राजनीतिक मुद्दाको बारेमा म उहाँको कुरा गर्न चाहन्न।
त्यो त जगजाहेर छ।
त राजनीतिक रूपमा के हो भने उहाँ पनि अब मैले जे बोल्छु त्यही अनुसार गर्छु भने चाहिँ अहिले राजनीतिक जसो यसपालि मलाई चाहिँ अब गगनजीको नेतृत्वमा नेपाली कङ्ग्रेसले जसरी भनेको छ नि, हामी कसैसँग साँठगाँठ गर्दैनौँ, हुँदैन, सिङ्गल जान्छौँ भनेर भन्यो।
गर्दैन, चुनावी अलायन्स हुँदैन, सिङ्गल जान्छ चुनावमा।
तपाईँले योभन्दा अगाडि प्रचण्डजीले पनि हामी एक्लै चुनाव लड्छौँ भनेको छ, अब के छ अहिले एकाध केही ठाउँको त अझै आउन बाँकी छ कि अब टुङ्गे आउले हिजो राति मैले त्यति डिटेल हेर्न पाएको छैन। एमालेको सशक्त के देश नै ठुलो सङ्कटमा गइसक्यो, नेपालै रहने हो कि नरहने हो। त्यसैले सबै यो जुन भनौँ लोकतान्त्रिक शक्तिको बिचमा चाहिँ समझदारी हुनुपर्छ, तर त्यो समझदारी मेरो अनुसार हुनुपर्छ भने जसले कि हिजो आफ्नै पार्टीको विधानलाई उल्लङ्घन गर्छन् आफ्नो लागि, त्यो पनि देशको लागि, व्यक्तिको लागि, मेरो लागि गरेर होइन यति यति दिनमा गर्छन्।
व्यक्तिका लागि, एक व्यक्तिको लागि र मेरा लागि।
र त्यो व्यक्ति जसको प्राइम मिनिस्टर कालमा चाहे जेसुकै होस्, उहाँले जुनसुकै यो किसिमको जुन विध्वंस भयो यो भयो, त्यसको लागि नैतिक जिम्मेवारी पनि नलिकन अहिले चुनावमा जाँदाखेरि जनताले उहाँलाई जिताए भने त्यसको के कुन रूपमा हेर्ने।
हजुरले भने जस्तो विद्रोह, ठुलो विद्रोह भयो, जेनजी विद्रोह,
त्यसै गरी बालेनजीको बारेमा के छ भने मैले बालेनजी अहिलेसम्म एउटा पनि यो सङ्घीय निर्वाचन लड्नु भएको छैन। उहाँले लडेको योभन्दा अगाडि चाहिँ स्थानीय निर्वाचन हो काठमाडौँ महानगरपालिकाको।
स्थानीय निर्वाचन, काठमाडौँ महानगरपालिकाबाट
अब उहाँको त्यो बेलामा पनि उहाँले जनप्रतिनिधि हो कि त्यो के भन्छ नि त्यहाँको भनौँ न, हिजो पनि उहाँ जनकपुरमा भन्नु म त काम गर्ने मान्छे हो। जनप्रतिनिधि र काम गर्ने मान्छे फरक हो। You may be a very good executive director, तर तपाईँ you may not be a good जनप्रतिनिधि।
लिडर हुनलाई त्यति सजिलो छैन,
जनप्रतिनिधि भनेको जनताको सुख दुख भावनाको साथी हो।
भावनालाई बुझ्न सक्नु पर्यो।
जनतालाई तपाईँले अहिले धेरैजनाले के गुनासो गर्छ कि बालेनलाई त भेट्ने देउताले भेट्नुभन्दा गाह्रो छ भनेर भन्छ, राजालाई भेट्नुभन्दा गाह्रो पनि हजुर
धेरैजनाले होइन, सबैले त्यही भन्यो। काठमाडौँ महानगरका बासिन्दालाई त उहाँको छाया हेर्न पनि गाह्रो गाह्रो थियो।
गाह्रो भएको व्यक्ति अब अहिले चुनावमा जानुभएछ। चुनावमा उहाँलाई पनि यो नेपालको हामी भन्छौँ नि ग्राउन्ड रियालिटी, धरातलीय यथार्थ के हो भने उहाँलाई अब थाहा हुन्छ। जस्तो हिजो उहाँले
राजनीतिक रूपमा नेपालको धरातलीय अवस्था बुझ्न बल्ल उहाँ झापा पुग्नु भएको छ।
बल्ल उहाँ झापा पुग्नु भएछ। अब झापा आफैमा कस्तो हो भने एक किसिमको यो बढी चाहिँ लेफ्ट मुभमेन्टको ठाउँ हो क्या। हिजो पनि तपाईँ हिजोदेखि कि वामपन्थीको अलिकता भनौँ त्यो प्रभाव परेको त्यो माटोमा पनि त्यसको त्यो त्यहाँको जनतामा हो कि त्यो ठाउँमा उहाँ जानुभएछ।
हिजोदेखिकै प्रभाव पर्यो।
तर उहाँले चुनाव लड्नको बारेमा मेरो चाहिँ धेरै विमति छैन। तर एकचोटि पनि संसद नदेखेको व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा जुन पेस गरिएको छ नि, त्यो के छ भने जो व्यक्ति जनप्रतिनिधि हुने हो त्यो व्यक्ति प्रधानमन्त्री भएर हिजो यदि बालेन शाह मेयरको जस्तो व्यवहार गर्यो भने उस्तै किसिमले भयो भने जितेपछि त्यसको परिणाम नेपाली जनताले चाहिँ धेरै महँगो चाहिँ तिर्नुपर्छ जस्तो मलाई लाग्छ।
ए उस्तै भयो भने, प्रस्तुत भयो भने यो देशको प्रधानमन्त्री। सर अब अलिकति म हजुरलाई यहीँ बालेनजीलाई प्रधानमन्त्री बनाउने सबभन्दा पहिलो कदम राष्ट्रिय स्वतन्त्र पार्टीको सही कि गलत?
ल हो,
सही कि गलत?
मैले चाहिँ सही लाग्दैन व्यक्तिगत रूपमा।
गलत गर्यो रास्वपाले?
मलाई चाहिँ सही गरेन, गलत नगलत त उहाँहरूले गर्नुहोला। सही के हुन्छ भने तपाईँले जो पार्टीको फर्स्ट म्यान हुन्छ नि, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा के छ भने पार्टीको जो लिडर हुन्छ नि उही संसदीय दलको लिडर हुन्छ। भोलि सरकार बनाउनु पनि सरकारमा जाने पनि उसैको लिडरसिपमा हुन्छ। त्यो नहुँदाखेरि तपाईँले योभन्दा अगाडि तपाईँले याद होला बाबुरामजी जानुभएको थियो, प्रचण्डजी यता हुँदाखेरि हामी त्यस्तो बेलामा चाहिँ त्यो के हुन्छ भने नदेख्ने किसिमको डमी प्राइम मिनिस्टर र मिनिस्टर भन्छ क्या हो कि।
हो, साँचोले यसरी घुमाइरहेछन् होइन।
तर बालेनजी त्यो व्यक्ति पनि होइन कि ऊ अरूले चल्ने जस्तोले। त्यसैले मैले ठिक बेठिक भन्दाखेरि मैले ठिक नै होइन भन्छु
रविजी त प्रधानमन्त्री बन्नु नपाउने जस्तो देखेर बालेन अगाडि सारे होला नि एउटा पात्र, अथवा बालेनको क्रेज देखेर दुईटा हजुरले समीक्षा गरिदिने पनि यसरी नै।
हो,
अब रविले बालेनको क्रेजलाई आफूतर्फ खिच्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन प्रधानमन्त्रीको अनुहार बालेन देखाएको कि आफू बन्न नपाउने भएर उहाँलाई देखाएको?
होइन होइन, यो हेर्नुहोस्, यो दुइटैको मिक्सचर हो जस्तो मलाई लाग्छ। पहिले त के हो भने मैले तपाईँलाई के भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी हो, तर बालनजीको कुनै पार्टी मैले चाहिँ नाउँ थाहा छैन अहिलेसम्म।
उहाँ व्यक्ति हुनुहुन्थ्यो।
उहाँ व्यक्ति हुनुहुन्छ, उहाँको पछाडि भनौँ न हिजो काठमाडौँ महानगरपालिकामा भोट दिने भोटर्सहरू होला, तर त्योसँग एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले एकीकरण गरेर उहाँलाई वरिष्ठ नेता प्लस प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको छ।
नेता र प्रधानमन्त्रीको पद
त्यो चाहिँ आफैमा ठिक निर्णय हो जस्तो मलाई लाग्दैन। किनभने यदि तपाईँ कि त उहाँलाई नै नेता बनाउनु पर्थ्यो,
सभापति उहाँलाई बनाउनु पर्थ्यो।
पार्टीको सभापति, अनि उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्थ्यो। मेरो नहुने भने म चाहिँ वरिष्ठ नेता भएर कि त रवि लामिछानेजी आफै पनि प्रस्तुत हुन सक्नु पर्थ्यो। त्यसैले मैले के भने तपाईँले होइन क्रेज, तपाईँले के भन्छ भने त्यो क्रेजलाई तपाईँले क्याप्चर गर्नु भनेको त्यो डेमोक्रेसीको स्वास्थ्यको लागि, लोकतन्त्रको स्वास्थ्यको लागि चाहिँ हितकर होइन।
बालेनको जुन क्रेज छ नि जनतामा, त्यो क्रेजलाई चाहिँ नि रविलाई थाहा छ, राम्रो होइन,
किनभने तपाईँले क्रेज, मब यिनीहरूबाट होइन कि राजनीतिक संस्कार संस्कृत व्यक्तिहरूको भोट पाउनु र क्रेजको पाउनु भने एजेन्डामा भोट पाउनु हो।
र एजेन्डाका लागि भोट पाउनु होइन
यदि त्यो व्यक्ति सबै एजेन्डाले लिन सक्छ भने, यदि उहाँलाई प्रधानमन्त्री नै बनाउने भने उहाँले पार्टी अध्यक्ष भनेपछि रविजीले पनि म हुन पाइनँ, जुन तपाईँले भन्नु दुइटैको होला, मैले जुन भन्न खोज्छु अघि मिक्स होला, तर मैले अघिदेखि के भनिरहेको छु भनेदेखि राष्ट्रिय हरेक पार्टीले पहिले अहिले जुन हामी व्यवस्थामा छौँ, हामी जुन संविधान अन्तर्गत चुनाव लड्दैछौँ, हामी जसलाई कि यो संसदीय निर्वाचन प्रणालीमा हामी जाँदैछौँ, त्यसमा के छ भने जो व्यक्ति प्रधानमन्त्री हुने हो त्यो व्यक्ति नै पार्टीको नेता हुनुपर्दछ र उसैको अनुहार लिएर जनताको बिचमा जानुपर्छ र उसैले उसको मूल एजेन्डाहरू तपाईँले जुन भन्नुभयो नि, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नाराहरू केही त एउटा त पहिले राजनीतिक रूपमा पुरानो शक्तिको विरुद्धमा
बन्नु पर्यो। मिक्सर पनि भन्नुभयो हजुरले। गत वर्ष नो not again भन्ने थियो, यसपटक त्यो पनि अब भन्न पाएको छैन उसले। आफै हजुरले भने जस्तो पुरानो शक्ति आफै हुन आँट्यो।
होइन, अब अहिले फेरि के छ भने हाम्रो समाजमा अहिले पनि कुनै पार्टीको घोषणापत्रकोलाई हेर्ने होइन, किन हेर्दैन भने कुनै पनि पार्टीले घोषणापत्र हिजोको अनुभवबाट त्यो घोषणापत्रलाई चाहिँ लागू गरे कि गरेन त्यसको समीक्षा पनि गरेको छैन, पार्टीभित्रै पनि समीक्षा गरेको छैन। त्यसैले जनतालाई के भइसक्यो भने अब अहिले चाहिँ अहिलेको त्यसैले पहिले त नेपाली जनतालाई नै राजनीतिक रूपमा अझै पनि सचेत चाहिँ भएका छन्, तर शिक्षित भएको छैन मैले भन्छु क्या।
म त्यता आउँछु, राजनीतिलाई फेरि हेरौँला, जनता र राजनीति कस्तो भनेर हेरौँला, कस्तालाई भोट हाल्छन् हेरौँला।
हो
तर अहिले बालेन्द्र शाहलाई प्रधानमन्त्री पद दिनु र उहाँले प्रधानमन्त्री पाउनुभयो भने मानिलिउँ फागुन 21 को चुनावमा रास्वपाले जित्यो अथवा चुनावी अलायन्स भयो अथवा के भयो अथवा सरकार बनाउने बेलामा त एउटा अलायन्स होला, कुनै दलले ल ठिक छ बालेनजीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसले सपोर्ट गर्न सक्ला, एमाले सक्ला, नेकपाले सक्ला, उहाँहरूले बनाइदिने परिस्थिति आयो भने चाहिँ बालेनजीले यो देशमा प्रधानमन्त्री बनेर हाँक्न सक्ने कि नसक्ने त?
ठिक छ, हो भनौँ न। अब यो प्रश्न अजिले कनि एउटा अङ्ग्रेजीमा हाइपोथेटिकल भन्छ, यो भोलि होला कि नहोला, जुन दिन भएपछि, किनभने प्राय
किनकि अनुहार लिएर गइसकेपछि त सम्भाव्यतामा 50% त देखियो नि, अब त विश्लेषण त गर्न मिल्छ नि,
होइन। अहिले मलाई के लाग्छ भने मैले अघि पनि तपाईँले भने कि एक त जतिखेर जुन व्यक्तिहरू संसदमा एकैचोटि प्रधानमन्त्री भएका छन् यो मुलुकमा नदेख्ने चाहिँ एक त त्यसै पनि गिरिजाबाबुदेखि अब बडे बडे नेताले पनि 5 वर्ष सरकार चलाउन सकेको छैन।
सकेन,
अब बालेनजीले आएर 5 वर्ष सरकार चलाउँछु भने पनि सोच्नु भनेको अहिले चाहिँ मैले दिवा सपनै भन्छु यसलाई, हो कि एक त जाने सम्भावना एकदम धेरै कम म न्यून देख्छु,
त्यो पत्याउन सकिँदैन। त्यसो भए त्यो हजुरले विश्लेषण त्यसरी गर्नुभयो।
म त्यो हेर्छु।
यदि भइहाल्यो भने
भोलि भइहाल्यो भने नेपाली जनता चाहिँ धेरै सचेत हुनुपर्छ, उहाँको कदमप्रति उहाँले निगरानी गर्ने, किनभने उहाँको जुन किसिमको अहिलेसम्मको छ नि रहस्यमय जीवन भन्छु म कहिलेकाहीँ, उहाँले जुन किसिमले भनौँ न उहाँले खालि हाम्रो भाषामा त्यो मोबाइलबाट
रहस्य स्ट्याटस लेखेर मात्रै आइरहनु भएको छ।
के भन्छ सञ्चालन गर्ने या बन्द कोठलीबाट सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने, एकछिनमा आउँदैछु मैले।
सर राजनीतिक पात्र
त्यसमा के छ भने डेमोक्रेसीको दुईवटा छ कि एउटा चाहिँ तपाईँले काम गरे पनि त्यो चाहिँ पारदर्शी हुनुपर्छ क्या, त्यसको राजनीतिको जीवन चाहिँ पारदर्शी हुनुपर्छ भन्छु हामी।
तपाईँको जीवन रहस्यमय छ भनेपछि तपाईँमाथि जनताको विश्वास घट्दै जान्छ। त्यसैले तपाईँको जीवन पारदर्शी, तपाईँले पार हुनसक्छ, जसै अहिले उहाँलाई हिजो लाग्यो होला, त्यसैले सायद पद पनि छोड्नुभयो होला। हुन त मैले अहिले जतिजना नेपालका चाहे त्यो संविधान, त्यो अप्पर हाउसको राष्ट्रिय सभा, चाहे स्थानीय सरकार या प्रदेश सरकारहरू छोडेर जो जो व्यक्ति चुनावमा जानुभएछ त्यसलाई मैले त्यति नैतिकवान ठान्दिनँ। किन
त्यो जनताप्रतिको गद्दारी नै हो एक किसिमको।
गद्दारी नभए पनि अब
हिजो त तपाईँको 5 वर्ष म टिकाउँछु, अर्को इलेक्सन नआउँदासम्म म तपाईँलाई सेवा गर्छु भनेर भोट लिए त होला नि त।
5 वर्ष बस्छु, तपाईँको सेवा गर्छु भनेर जनताले भोट दिएको हो। त्यसैले जनताप्रति अलिकता जति उत्तरदायीपूर्ण हुनुपर्ने त्यो हुन नसकेको। त्योभन्दा अहिले ब्लन्डर त अहिले जुन हिजो यो हाम्रो यो वर्तमान सरकारको सरकार बन्यो, तर भित्रभित्र कसको कहाँ के सम्बन्ध थियो र चुनावको मुखमा आएर चाहिँ राजीनामा दिएर जाने भने जुन आइरहेछ, भरिभरि आफूलाई चाहिँ के भन्छ आदर्शवादी होइन भने मन्त्रीहरूले।
नागरिक सरकार भनियो तर होइन रहेछ, सब राजीनामा दिने।
त्यसैले यो सबै कस्तो छ भने नेपाली समाजले यसलाई चाहिँ अलिकता सूक्ष्म ढङ्गले नै हेरिरहेछ। त्यसैले तपाईँ यो विचार गर्नुहोस् कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको छ होइन, त्यसैले उहाँहरूलाई चाहिँ अहिले एउटा वेब चल्ला। अब हुन त यो मुलुक कस्तो हुन्छ नि वेब तपाईँहरूलाई थाहा छैन होला। एकचोटि नानीमा यहाँ हाल भन्ने थियो क्या
हामी सुन्छौँ, पढ्छौँ त्यो चिज, तपाईँहरूले भन्नुहुन्छ हामी सुन्छौँ।
होइन, हो कि तपाईँहरूको कुरो त सुन्छौँ। भनेपछि के हो भने निगेटिभ असन्तुष्ट। तर अहिले के भने त्यो चाहिँ पञ्चायत व्यवस्थाको राज थियो। अहिले जतिसुकै भने पनि बडा भुला भन्छ के, जस्तोसुकै लोकतान्त्रिक व्यवस्था अहिले चाहिँ हामी एक्सर्साइज गरिरहेछौँ। नेपालको एउटा अझै पनि भन्छु, यत्रो विद्रोहपछि, यत्रो विध्वंसपछि यो सरकारले चुनाव गराउन दिन्न, यसलाई म्यान्डेट दिँदैनौँ भन्दाखेरि आज तपाईँले नेपालको सबै दल निर्वाचनमा उम्मेदवारी दिनको लागि चाहिँ दिए।
दिए।
यसलाई चाहिँ के मैले हेर्छु भने, मैले यो दुई दिनदेखि चाहिँ एकदम त्यो अहिले सूक्ष्म ढङ्गले के हेरिरहेको छु भने यसले कसरी हेर्ने, यो भने के हो भने नेपाल अब बिस्तारै चाहिँ लोकतन्त्र जुन मैले अघि भनेको थिएँ कि जे जस्तो भए पनि यसले चाहिँ बिस्तारै आफ्नो ट्र्याक चाहिँ समातिराखेको छ। तपाईँले 64 सालको निर्वाचन सम्झिनु न, माओवादी हुँदाखेरि त कहाँ कहाँ मात्र बन्दुक थिएन त्यो बेला माओवादीसँग भनौँ न। अझ त्यहाँ बेलामा तपाईँहरूले सम्झना छ कि छैन, कसलाई भोट दिन्छ माथिबाट हेर्छ, तपाईँले कसलाई भोट दिनु हो, हँसियालाई दिए के अरे त्यो गोलाकार हँसिया हतौरामा दिएन भने एकदम माथिबाट हेर्छ, त्यसलाई कारवाही हुन्छ भन्नेसम्मको
चेतना त्यो थ्रेड थियो।
थ्रेटहरू थियो। तर के भने नेपाली जनताले सबै थ्रेटलाई स्वीकार गर्दै निर्वाचनमा जाने, निर्वाचित सरकार बनाउने भन्ने छ। हुन त निर्वाचित सरकारले नै यदि यो किसिमको गठजोड गठबन्धन आफ्नो किसिमले सत्ता लिप्सा नदेखाएको भए नेपालमा जुन किसिमको अब जेनजी भन्नु, विद्रोह भन्नुहोस्, विस्फोट भन्नुहोस् हो कि हुने थिएन जस्तो मलाई लाग्छ। किनभने तपाईँले आफूले, किनभने म अहिले पनि नयाँ नेताहरूलाई के भन्छु भने तपाईँले कि त यो संविधानमा जे परिमार्जन गर्छ परिमार्जन गर्नेतिर लानु पहिलो। तपाईँले अहिले हेर्नु, अब मलाई थाहा छैन कति हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी या नेकपा माओवादीहरूले हामी चाहिँ प्रत्यक्ष कार्यकारिणी निर्वाचनको पक्षमा छौँ भन्छौँ, तर अहिले त सबै हामी यही संविधान अन्तर्गत चुनावको लागि गइरहेछौँ।
त्यो होला उनीहरूको एजेन्डा घोषणापत्रमा के आउँछ आउला। शाह सर, अब म यतै छु।
हस् हस्
बालेनजी प्रधानमन्त्री सक्ने नसक्ने हजुरले थोरै विश्लेषण गर्नुभयो। यही चरित्र यही जाँदा संसदीय अभ्यासमा नगएको, पहिलो पटक नै एकैचोटि संसदीय अभ्यासमा गएर एकैचोटि प्रधानमन्त्री बन्नु सम्भव छैन भनेर हजुरले विश्लेषण गर्नुभयो।
हो। होइन, तपाईँलाई म उदाहरण दिन्छु के भने त्यो जस्तो यो नयाँ शक्तिको कुरो नि 64 सालमा प्रचण्डजी पनि त्यतिखेर एकदम प्रचण्ड प्रजाप्रति बाप रे बाप प्रचण्डजी हो कि, तर उहाँले पनि आफ्नो सरकार टिकाउन सक्नु भएन।
उहाँको त झन् कुरै नगरौँ न, टिकाउन सक्नु भएन। 7 महिनामा कटुवाल काण्डले चाहिँ उहाँलाई पछारिदियो।
किनभने सुन्नु न, किनभने रुकमाङ्गाजीको केसले या भनौँ न त्यो उहाँले, किनभने यो देशमा राजनीतिक पार्टीको सँगसँगै अरू पनि जुन सत्ताका जुन साझेदारहरू छन् हो कि, जस्तो सेना छ, पुलिस प्रशासन छ हो कि, हाम्रो अन्तर्राष्ट्रिय केही न केही भू राजनीतिका कुराहरू भन्नुहोस्, त्यो बेलामा चाहिँ के हुन्छ भने अलिकता नयाँ अपरिपक्व संसदीय मर्म र भावना र के भन्छ आन्तरिक यो जोर घटाउ बुझ्न नसक्ने व्यक्तिले चाहिँ सजिलो गरी चाहिँ म चलाउँछु भन्ने चाहिँ आउँदैन।
त्यो चाहिँ गाह्रो छ। अब प्रधानमन्त्री बन्न त पहिला चुनाव जित्न पर्ला। चुनाव जित्नका लागि उहाँ झापा 5 मा जानुभएको छ। चारचोटि प्रधानमन्त्री बनेका जेनजीहरूले चाहिँ लखेटेका व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। दुईटामा तपाईँले कसको पल्ला भारी देख्नुहुन्छ?
मैले अझै पनि पल्टा त ओलीजीकै पक्षमा देख्छु व्यक्तिगत रूपमा झापामा, किनभने मैले किनभने कस्तो छ भने तपाईँले नेकपा एमालेको सङ्गठन छ नि, त्यो आन्तरिक मैले जे जोसुकै विधान सिद्धान्त जे गरे पनि सङ्गठन चाहिँ धेरै बलियो छ।
झापा 5 मा बालेनले मूर्ख बलियो
र अहिले जतिसुकै तपाईँ भन्नुहोस्, कमसेकम यो दुईवटा तिनवटा नेताको बिचमा छ नि त्यो अदृश्य पैसो खर्च हुन्छ, अनएकाउन्टेबल पैसाहरू है, नदेख्ने, तपाईँले त्यो थाहा पाउनुहुन्न है, केही त थाहा पाइन्छ।
छन्।
जस्तै हिजो म हेर्दै थिएँ, अब यो चुनावपछि अलि अर्थतन्त्र चाहिँ चलायमान हुन्छ, 30 अरब जतिको कतिको चाहिँ हाम्रो यो सबमा चाहिँ कारोबार हुन्छ होइन। भनेपछि र एमाले साधन स्रोत र चुनावी अनुभव भएको पार्टी हो र उहाँहरूले चाहिँ आफ्नो अध्यक्षलाई जिताउनको लागि साम दण्ड भेद भाव छल कपट के के भन्छ नि,
साम दाम दण्ड भेद सबै चिज एकातिर, ओलीजीको हिजोदेखिको राजनीतिक करियर होइन, लामो समय त्यहाँ चुनाव उठ्या, अर्कोतर्फ बालेनको क्रेज। अब त्यो जुदाईमा कुन चाहिँ चिप्लेर माथि आउँछन् भनेर तपाईँलाई सोधे भने को आउँछन् भन्दा के भन्ने?
होइन आउन त के छ भने मलाई चाहिँ अहिले पनि लाग्छ कि ओलीजी आउँछन्, बालेनजीलाई अब कहिलेकाहीँ त भोटको हुन्छ नि, सानो मार्जिनले पनि हार्न सक्छ, सानो मार्जिनले जित्दैन भने बालेन, त्यो पनि भन्न गाह्रो छ तपाईँको भाषामा।
ओलीजी नै आउनुहुन्छ,
कहिले आन्तरिक शक्ति कहिले बाहिर शक्तिले के चाहेको छ, बाह्य शक्तिको पनि यहाँ भूमिकालाई नजरअन्दाज हामी नगरौँ।
भूमिका छ,
अब हामीले अहिले ओलीजीलाई कोही अब भनौँ न, अब नेपालमा चाहिँ अब ओली राज्यलाई डिक्लाइन गराउनु छ भनेपछि भयो भने
त्यो त्यतातिर जाला परिणाम।
एक किसिमको जान्छ है। त्यसैले सामदण्ड भेदभावमा खालि ओलीजीले आउनु कि अर्को पक्षले पनि युज नेपालमा गर्न सक्छ है। त्यसैले अहिले मैले तपाईँले भने एउटा कुरो मैले तपाईँले पुनः भने कि बालेनजी अहिले जिते पनि प्रधानमन्त्री नहुनु राम्रो हो।
बालेनजीले मूर्खता देखाए त्यसो भए अथवा रविजीको घनचक्करमा चक्रव्यूहमा परे?
मलाई के लाग्छ भने अहिले नेपालको राजनीतिमा एउटा छिटै एउटा माथि पदमा जाने चाहिँ आकाङ्क्षा छ कि धेरैजनामा। मैले त्यसै सन्दर्भमा हिजो अघि जस्तै तपाईँले मैले अघि पनि भनेको थिएँ, जसरी गगनजी प्रधानमन्त्री भनेको लजिस्टिक देखिन्छ, किनभने पुरानो पार्टी हो, भनौँ उनले अध्यक्षले प्रेजेन्ट गर्ने।
एकैचोटि प्रधानमन्त्री बन्न पर्ने, मन्त्री बन्न पर्ने।
ओलीजीको पनि पुरानो पार्टी, ओलीजीको सट्टा अर्कोलाई सम्मेलन महाधिवेशन गरेको राय या विद्रोह गरेर आएको भने एक किसिमको हुन्थ्यो। तर जेसुकै भए पनि पार्टीभित्रको जे जसो असन्तुष्टिलाई उहाँले आफूलाई तह लगाएर, किनभने अहिले अब टिकट बाँड्दाखेरि हिजोसम्म देखाएको थियो, अहिले त अलिअलि मिलाउनु भयो क्यारे जस्तो छ यहाँ ईश्वर पोखरेल ग्रुपहरूको पनि अनि त्यो यो थामथुम गर्ने जुन छ नि त्यो बेलामा चाहिँ मलाई के लाग्छ भने अझै पनि जुन हो यो, तर तपाईँसँग एउटा कुरोले यो पनि म डिनाइ गर्न सक्दिनँ कि बालेनले जित्दै जित्दैन धेरै भोटले, सानो मार्जिनले को आउँछ अगाडि पछाडि, त्यसमा चाहिँ ठुलो फ्याक्टर कहिलेकाहीँ चाहिँ बाह्य शक्तिको पनि हुन्छ कि हामी कहाँ त्यसको चाहिँ यो मैले चाहिँ अहिलेसम्म
कतिपयले चाहिँ रविजीले अब प्रधानमन्त्री भनेर अनुहार देखाइदिइहाल्नुभयो, रास्वपाकै रणनीतिमा फसे बालेन पनि भन्छन् नि, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
होइन। बालेनजीले अब मैले के हेर्छु भने बालेनजी त पहिले अहिले मेयर पद छोडेर जानु हुँदैन थियो पहिलो मलाई लागेको, किनभने उहाँले जनताले एक किसिमको
उहाँलाई त रास्वपाले प्रधानमन्त्री बनाइदिन्छु भन्यो, उहाँलाई त आइहाल्नुभयो नि उहाँ त।
हो हेयर लाइज the गाँठो कुरो के छ भनेदेखि तपाईँलाई अरूले म यो बनाइदिन्छु भन्नुभन्दा तपाईँले आफ्नै
बलबुता क्षमता
क्षमताले आफ्नो, जसरी बालनजीले अहिले चुनाव बालनजीको अहिले उम्र यो नै प्रधानमन्त्री नभएर 5 वर्षपछि मेच्योर्ड प्रधानमन्त्री अहिले संसदमा गएर एकदम आफ्नो चाहिँ प्रभावकारी होइन, त्यो संसदकै नेताको हुन्छ नि एउटा।
प्र्याक्टिस गर्ने।
किनभने हामीले तपाईँको नेपालमा अहिले पनि उदाहरणीय संसदीय नेता भन्छ नि, घाघरान पार्लियामेन्टेरियन भन्छ क्या, अटल बिहारी वाजपेयी उहिले इन्डियाहरूमा भन्थ्यो के, हामी कहाँ जसले कि जनताको मुद्दालाई स्पष्ट भाषामा कुन किसिमले संसदमा राख्ने भने न बोल्ने क्षमताका मान्छे भए न सुन्ने क्षमताका। हामीहरू संसदको त तपाईँ हामीले नि टिभीमा देखाइराख्नुहुन्छ, त्यो नेता एउटा बोलिरहन्छ, कुर्सीहरूले सुनिरहन्छ, कोरम त्यो नै पुग्यो, एउटा मन्त्री चाहिँ नभई संसद नचल्ने भन्ने हाम्रो नियम हो। त्यसैले यसलाई पहिले जबसम्म हामी व्यवस्थाभित्रको जुन कमजोरी छ नि, जसरी तपाईँले अहिले निर्वाचन हुँदैछ।
अब तपाईँ कम्युनिस्ट नेता हिजोदेखि नै वामपन्थलाई अँगाल्दै आउनुभयो, देख्नु भएको छ यिनीहरूको चरित्र, कहिलेकाहीँ तपाईँको पनि टाउको खान्छ, गिदी खान्छ, हामीसँग पनि भन्नुहुन्छ है तेरिका के सोचेको के गर्दैछन् यिनीहरू, वामपन्थलाई नै बदनाम गर्न खोज्छन् पनि भन्नुहुन्छ तपाईँ।
हजुर हजुर,
ओलीले चाहिँ के खोजे अब?
अब ओलीजी खोजेको के हो भने म नमरुन्जेलसम्म मैले जुन मेरो यो यसलाई भन्छ नि पैतृक सम्पत्ति जस्तो है, पर्सनल प्रोपर्टी जस्तो उहाँले पार्टीलाई बनाउनु भयो।
त्यो लोभ कहाँबाट आउँछ वामपन्थीहरूमा?
यो एउटा यो तपाईँले बहुत जटिल प्रश्न गर्नुभएको छ। यो कस्तो हुँदो रहेछ भने वामपन्थीभित्र मैले जसलाई कि पार्टीको आन्तरिक लोकतन्त्र या आन्तरिक विधानहरू नमान्ने हो कि, यो सबै केलाई हुन्छ भने जब कम्युनिस्टहरू सत्तामा पुग्छन् त्यो सत्ताको नसा, सत्ता लिप्सा भन्दा मैले यसले सत्ताको नसा भन्छु क्या, एडिक्ट हुन्छ नि, कुनै कुरो नभई नहुने, उसलाई चाहिँ सांसद भई नभई नहुने, उसलाई सांसद भए चाहिँ प्रधानमन्त्री नभई नहुने, त्यसको लागि अतिक्रम गर्नुपर्छ, के गर्ने जो हुन्छ नि गर्ने चाहिँ कम्युनिस्टहरू त।
गरिब जनता, मैले वामपन्थी किन जोडे भने गरिब जनताको मुद्दालाई उठाएर नेता बनेको मान्छेमा यो लोभ सामान्य हो र?
अब यो अब तपाईँले उठाएको के भने अब गरिब जनताको मुद्दा उठाउने होइन, गरिब जनताले को भोट छ नि लिने, त्यो पनि उसले दिने होइन,
त्यो मात्र लिने, खोज्ने,
पहिले भोट दियो भने ठिक, नदियो भने खोज्ने। त्यो चाहिँ मैले अघि भनेको थिएँ, सामदण्ड भेदभाव सबै लगाएर लिडरहरूले आफ्नो मोरल नैतिक राजनीतिक नेतृत्वमा सबभन्दा ठुलो भोट चाहिँ नैतिक हो।
त्यो लगाएर जाने,
तर हामी कहाँ नेताज्यूहरूले, खास गरेर उच्च नेतृत्वहरूले, मैले एउटा मात्र भन्दिनँ है, त्यहाँ एकमा एक जोडिएको छ क्या। जस्तै मैले कुरा गरेँ नि, अप्पर हाउस पनि चुनाव हार्ने, अप्पर हाउस पनि जाने, यहाँ मेयर छँदैछु, राजीनामा दिएर एक दिन अगाडि चुनाव लड्न जाने,
नागरिक सरकार बन्ने, फेरि चाहिँ उता गएर दलमा गएर चुनाव लिने, टिकट लिएर चुनाव लड्ने,
नागरिक सरकार उता जाने, चुनाव लिने हो कि। भनेपछि हाम्रो समाजमा अहिले कस्तो छ भने कि म सांसद भयो भने तपाईँको मिडियाको मान्छेहरू अहिले गइरहेछ
फटाफट जाँदैछन् चुनाव लड्न।
लड्न हो कि, जहाँ होस् सञ्चारकर्मी हो कि, मलाई अब उद्यमीहरू अहिले चाहिँ त्यति देखा परेको छैन,
भक्तपुर दुई मान छन्, उता रौतहटी पुगेका छन्, सञ्चारकर्मीहरू ज्यादा आउन थाले, अब नेता मै हो भन्न थाले बोल्दा बोल्दै।
सञ्चारकर्मी हो कि भन्नु बोल्दा बोल्दै हो कि। त्यसैले यो जुन हाम्रो अझै पनि आफ्नो पेसाको भन्दा चाहिँ यो संसदले, र त्यो पनि किन भएको होला भने संसदबाट मन्त्री बन्ने जुन हामीले एउटा अहिले राखेको छ नि प्रावधान, त्यसैले म त के भन्छु भने यो निर्वाचनपछि संसदले पहिले यो विधान संविधानमा के परिमार्जन गर्नुपर्छ भने या के संशोधन गर्नुपर्छ भने अब चाहिँ प्रधानमन्त्री चाहिँ संसदबाट बनाउने, मन्त्रीहरू चाहिँ बाहिरबाट ल्याउने,
बिना सांसदहरू नीति नियममै व्यस्त
र सांसदहरूले चाहिँ अब जुन तपाईँले अहिले पनि संविधान कार्यान्वयन गर्नको लागि जुन छ नि कानुनहरूको चाहिँ बनाओस्, प्रदेश सरकारहरूले कानुन बनाओस् हो कि।
चाहिने कानुनहरू
त्यसैले तपाईँको अहिले के छ भने हाम्रो पहिले निर्वाचन प्रणाली त्यो सुधारको चाहिँ धेरै ठुलो आवश्यकता छ।
त्यो सुधार्नुपर्छ।
शासकीय स्वरूप हामी कस्तो बन्नु त्यसको सुधारको आवश्यकताहरू छ। त्यतातिरको लागि चाहिँ हामीले जस्तै यो संविधान बनाएको 10 वर्ष भए पनि हामी त्यो संविधानको कार्यान्वयन नगराउँदाखेरि पनि यो असन्तुष्टिहरू विस्फोट भएको।
अब सटिक सटिक जाउँ, अब ओलीको त अलि लामै छलफल गरौँ।
ल प्लिज। हो हो
प्रचण्डजी तपाईँले पार्टी छोडेर आउनु भएको, हिजोको तपाईँका अध्यक्ष पनि है, प्रचण्ड चाहिँ के नि?
हो, हजुर हजुर। प्रचण्डजीको पनि उयो कि अब सरकारमा प्रधानमन्त्री भएपछि जुन मैले अघि भने नि एडिक्ट, त्यो पदले त्यही एडिक्सन छ।
त्यही लोभ, त्यही एडिक्सन।
त्यसको लागि प्रचण्डजीको अब जस्तै मैले तपाईँले नेकपाको अहिले कुरा गरेँ, तपाईँले प्रचण्डजीको परिवारबाट अहिले कतिजना उठेछ थाहा छ? भनेपछि आफू पनि आफ्नो परिवार, त्यसको लागि उहाँले कतिजनाले ल्याउनु भयो, एकीकरणको कतिवटा भयो त्यो एमालेको माथिल्लो नेताहरू पनि थाहा छैन। भनेपछि उहाँले सत्तामा जानको लागि जे पनि गर्नलाई, त्यसैले त्यो हिजो मैले भने नि, म त्यो साक्षी छु, त्यो विधान बनाउँदाखेरिको धेरै ठुलो रसाकसी होइन। अब चाहिँ केन्द्रीय समितिको एउटा उहाँको कुनै टाइममा 4000 थियो, 4000को बनाउँदा पनि भोट आएन, अब चाहिँ सानो बनाउनु पर्छ भन्यो। अस्ति हेर्दाखेरि त त्यो 25-26को केन्द्रीय समिति चाहिँ बनाएर पनि अब अहिले नि कतिजनाले त असन्तुष्टहरूले राजीनामाहरू दिन सुरु सक्यो।
प्रचण्डको हैसियत के त चुनावपछि फागुन 21 पछि तपाईँले देखे अब नेपाली कम्युनिस्ट पार्टीको
अब नेपाली कम्युनिस्ट पार्टी एउटा अब भन्छ नि 1 2 3,
त्यहाँ छैन,
1 2 3 भित्र आउन गाह्रो हुन्छ जस्तो मलाई लागिरहेछ।
त्यसमा यही टुङ्गाइदिनु न, एक चाहिँ को त?
एक त मैले अझै पनि कांग्रेस नै लाग्छ,
कांग्रेसै एक हुन्छ, आन्तरिक द्वन्द्वमा छ नि फेरि।
जति भए पनि तपाईँको म जति देश
रास्वपा 151 सिट जित्छु भन्छ नि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी,
कसले हेर्नुहोस्, यो मधेसमा एउटा कहावत छ कि नयाँ मान्छेले छ नि धेरै के अरे नयाँ जोगी खरानी धेरै दल छ है।
धेरै खरानी खोज्ने।
त्यति उहाँलाई जस्तै पहिले चुनावमा जुन किसिमको उहाँहरूलाई असन्तुष्टिको भोट आयो नि, त्यो असन्तुष्टि धेरै बाटोमा निस्किसकेको छ।
त्यो सम्भव छैन।
त्यो चाहिँ जेनजी आन्दोलन या विद्रोह विस्फोट भन्नुहोस्, पार्टीभित्रको भन्नुहोस् होइन, यो सबै धेरै चाहिँ विकारहरू चाहिँ नदेख्ने किसिमको निस्किएको छ।
त्यसमा एक कांग्रेस, दुई
एक कांग्रेस हुन्छ, दुईमा अझै पनि तपाईँले एमालेलाई हो जस्तो मलाई लाग्छ।
एमाले नै हो, तिनमा रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी,
राष्ट्रिय स्वतन्त्र रविको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा चौथोमा प्रचण्डजी पुग्नुहुन्छ जस्तो लाग्छ मलाई।
चौथो पाँचौँमा प्रचण्डजी चौथो पाँचौँमा पुग्नुभयो, त्यसमा उहाँ निस्किनु भयो, एक्जिट हुनुभयो अब टप थ्रीबाट बाहिर।
मलाई लाग्छ टप थ्रीबाट बाहिर जान्छ होला, किनभने
62-63को जनआन्दोलन पछिको उहाँको नराम्रो स्थितिको, दयनीय स्थितिको सामना फागुन 21 ले गराउँछ उहाँलाई,
होइन उहाँको दुईवटा फाल्गुन 21 त किन हुन्छ भने एउटा त उहाँले जुन किसिमको पार्टीको एकीकरण गर्नुभयो नि, त्यो चाहिँ न कुनै सैद्धान्तिक आधार थियो, एउटै ध्येय के हो भने चुनावमा कसरी जित्ने भन्ने थियो। तर के हो भने बिना सैद्धान्तिक आधार भएको पार्टी चाहिँ त्यो बालुवाको घर जस्तो हुन्छ कि, जस्तो कतिजना कुन बेला के छोड्ने, कसले यो अन्तर्घात गर्ने, किनभने त्यो म चाहिँ पनि माओवादी प्रचण्ड किन मेरो पनि केही होला, म नभएपछि के गर्ने, अन्तर्घात गर्नु पऱ्यो नि भन्ने त्यो फेरि कम्युनिस्टहरू यसमा माहिर हुन्छ।
थाहै हुँदैन। माहिर छन् त्यहाँ, माहिर छन्।
कम्युनिस्टहरूले चाहिँ अब मैले चाहिँ कमसेकम यो गत निर्वाचनमा म मधेसको इन्चार्ज हुँदाखेरि मधेसमा त झन् यो बढी छ है कि तपाईँको यो भनौँ न, कतिलाई त हाम्रो पार्टीले टिकट दिनु, भोलिपल्ट अर्को पार्टीमा दियो, हाम्रै मान्छेले हाम्रोलाई अन्तर्घात गरेर उसलाई जिताइदियो है। हाम्रै पार्टीबाट चाहिँ विद्रोह गरेर के भन्छ स्वतन्त्र भयो, हामीले कारबाही गर्यो, ऊ जिता चाहिँ फेरि पार्टीमा ल्यायौँ है। भनेपछि हामी अहिले जुन किसिमको यो गणितीय हिसाबमा बढी जान्छौँ, हामीले कुनै आदर्श मूल्य मान्यता सिद्धान्तहरू छोड्दै गइरहेछौँ। अब त करिब करिब अब मलाई थाहा छैन, अब गगनजीहरूले विश्वप्रकाशजीहरूले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो चाहिँ अब उनको अग्नि परीक्षा एकछिन है, मैले अहिले म सिधाएँ, यसको अग्नि परीक्षा हुन बाँकी नै छ कि म अब नयाँ किसिमको उ गर्छु कङ्ग्रेसलाई सैद्धान्तिक रूपमा, के भन्छ व्यवहारिक रूपमा।
हुन्छ कि हुँदैन? म काङ्ग्रेसमा आउँछु, म प्रश्न सोध्छु।
अरू पुरानोहरूको नेकपा एमाले या रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि, किन यिनीहरूलाई सबैले जनताले देख, योभन्दा अगाडि रविलाई देखाएको थिएन, यसपछि त देख्यो नि उहाँहरूले पनि सरकारमा जान कति लालायत हुन्छन् भन्ने कुरो।
सरकारमा जान कति लालायित हुनुहुँदो रहेछ होइन।
त्यसैले अब यो सबैको लागि
म नेपाली कङ्ग्रेसमा आउँछु अब, हजुरले अलिकति त्यसको पनि समीक्षा गरिदिनु पर्यो।
हजुर ल ल हस्।
नेपाली कङ्ग्रेसका दुई युवाहरूले यसपटक हिम्मत गरे कि देउबालाई गलहत्या?
होइन, मैले त के भन्छु भने हाम्रो नेपाली कङ्ग्रेसका दुई नेता भनौँ न, अब अहिले त दुई नेतै कुरो अरू अरू पनि छन् तिनका सहयोगी, किन दुई नेताले मात्र भयो भने
उहाँले त होइन 57% महाधिवेशन प्रतिनिधिहरू उहाँसँग छन्,
उहाँहरूले गर्नुभयो। यसलाई चाहिँ मैले के लिन्छु भने पहिले एउटा कुरो के भने जो संस्थापन पक्ष थियो नि त्यसले आफ्नो पार्टीको जुन छ नि भित्र के पाक्दैछ के हुँदैछ त्यो बुझ्न नसकेको चाहिँ अच्छा क्षमता चाहिँ देखाउँछ। हिजोसम्म जुन एउटा गगनजीको तपाईँले त्यो ओपनिङको कि कुनको भाषणको नेपाली कङ्ग्रेस दास पार्टी होइन भन्न खोजेको के हो भने हिजोसम्मको पुरानो जुन संस्थापन पक्षले अरूलाई चाहिँ मैले जे गरे पनि मान्छन्, मन्त्रीदेखि सांसदको पनि टिकट चाहिँ देउपाजीको खल्तीबाट निस्किन्छ भन्ने थियो, त्यसलाई चाहिँ च्यालेन्ज गर्यो।
दास र लासहरूको पार्टी होइन भने।
त्यो यसलाई चाहिँ मैले सकारात्मक ल्याएको छु एकछिन है।
देउबाजीमाथि अपमानजनक व्यवहार भयो भन्ने छ नि, देउबाजीको बुझाइ पनि त्यही छ, देउवा पक्षका नेताहरूको बुझाइ पनि त्यही छ। भलै अहिले उहाँहरू सर्वोच्चमा रेट लिएर गए पनि अब टिकट लिन चाहिँ आउनुभयो होइन, तर उहाँहरूको बुझाइ चाहिँ के हो भने यी दुईटा उरन ठेउला निस्केर विधान विधान महाधिवेशन भनेर हामीलाई चाहिँ पेले हेपे दबाए निकाले भन्ने छ नि उहाँहरूको बुझाइ।
होइन, मेरो त शुद्ध के छ भने संस्थापन पक्ष छ नि, मैले मेरो पार्टीभित्र के म अध्यक्ष भएपछि त्यसमा पनि देउपाजीको चाहिँ मैले के हेर्छु भने उहाँले धेरै ठुलो एउटा मौका गुमाउनु भयो।
मेरो पार्टीमा के भइरहेछ, सही तरिकाले बहिर्गमन हुने।
उहाँ बहिर्गमन म चाहिँ अब कार्यवाहक अध्यक्ष दिएँ, सिङ्गापुरबाट आएर उहाँ अभिभावक कोही भेट्न आयो भेट्ने निर्णय तपाईँहरू जे गराउनु छ पूर्णबहादुरजी कहाँ जानुहोस् गरेको भए पूर्णबहादुर र यिनीहरूले बुझ्न सक्थ्यो। त्यसैले अहिले हामी के भन्छौँ भने जब जब नेतृत्वले आफ्नो जुन संस्था छ नि त्यो जुनसुकै संस्थामा पनि त्यसमा पार्टीमा भोलि तपाईँले त्यो संस्थाभित्र के भइरहेछ, त्यो संस्थाको स्वास्थ्य कस्तो छ, त्यो संस्थाभित्र के चलिरहेछ, त्यसलाई चाहिँ हिजोसम्म के गर्नुभयो देउपाजीले चाहिँ गुटमा चाहिँ उहाँले अंशुभण्डा गरेर चलाउनेतिर लिनुभयो, 60 भनेर गर्नुभयो।
तपाईँलाई 40 मलाई 60 भन्ने।
अब त्यो चिजले चाहिँ बढ्दै गयो। अब त्यो चिजमा बिचमा चाहिँ मध्यमार्गीहरू निस्के, जस्तै शेखर कोइरालाजीहरू म मिलाउँछु
सर मध्यमार्गी भन्ने कि चिलबिल भन्ने?
उहाँहरूलाई चाहिँ अब मैले अहिले भन्नु पर्यो भने उहाँहरूमा हुती नभएको हुन्छु नेता भएपछि।
हुती नभए नेता।
हुती भनेको कस्तो हो भने मैले बुझेको अब ठ्याक्क नेपाली शब्दमा त्यो, तर हामी के हो भने हामी पनि आफ्नो टाइममा रायमाझीसँग विद्रोह गरेर मानन्दरजीलाई चाहिँ कम्युनिस्ट पार्टीको महासचिव बनाएको। भनेपछि के हो भने जब यस्तो मौका आउँछ तपाईँ महाभारत हुँदाखेरि कुन पक्षमा बस्ने त निर्णय गर्नु पर्यो नि। त्यसैले कङ्ग्रेसभित्र चाहिँ हुँदैन, कृष्णले त गर्न सकेन, अब शङ्कर कोइरालाले गर्न सक्छु भने चाहिँ हुँदैन।
यो मध्यमार्गी कुराले चाहिँ हुँदैन।
तपाईँले एउटा निर्णय गर्नुपर्छ, या तपाईँले अब चाहिँ यो चिज चाहिँ यो अवस्थामा चाहिँ मेरो चाहिँ भूमिका सिद्धियो। जस्तै मैले धेरैचोटि भन्छु, हामी तपाईँहरूले पार्टी छोड्नु भन्नुहुन्छ नि मलाई, मैले के भन्छ अब हाम्रो भूमिका त्यहाँ सिद्धियो तिर गएको छ।
सर हजुरलाई सटिकमा भन्नुपर्दा शेखरजी पनि सकिनुभयो यो परिस्थितिमा होइन, राजनीतिक रूपमा है।
होइन, मलाई त शेखरजीको पनि मलाई के लाग्छ उहाँको बारेमा मेरो जस्तै गत निर्वाचनमा उहाँ लड्नुभएको थियो, या त यसमा एउटा पक्षमा बस्नु पर्थ्यो, होइन भने कि त ल यो तपाईँ दुईजना दुई पक्षको हो, म चाहिँ अहिले कतैतिर केही नेगोसिएसनमा पनि गर्दैन, म चाहिँ भोलि जे निर्णय हुन्छ त्यो अनुसार म फेरि निर्णय गर्छु है, उहाँले जसरी भनौँ न है। त्यसैले मलाई लाग्छ यस यो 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 जुन कङ्ग्रेसभित्र छ नि अहिले सबभन्दा बढी चाहिँ लुजर चाहिँ शेरबहादुरजी हुनुभएको छ।
शेरबहादुरजी, त्यसपछि शेखरजी।
किनभने उहाँको जुन इतिहास जति मैले बुझेको छु, उहाँको जुन छ नि इतिहास, नेवी सङ्घदेखि लिएर त्यत्रो पञ्चायत व्यवस्था सबै होइन, पाँच पाँचचोटि प्राइम मिनिस्टर, डडेलधुराको जनताले 5, 6 कि 7 चोटि जिताएको होइन। त्यो इतिहासले उहाँले अब के मिस्टेक गर्नुभयो थाहा छैन, तर अहिले जुन गर्नुभयो उहाँले ब्लन्डर कि त उहाँले जतिखेर उहाँले म पूर्णबहादुर खड्काजीलाई दिएँ 3 पेजी कति पेजको रिटर्न चाहिँ त्यहाँ
असोज 28 गते त्यहाँ सानेपा आएर
सानेपामा आएर भाषण गरेर उहाँ चाहिँ चुपचाप आफ्नो अभिभावकीय भूमिका गरेको भए उहाँको इज्जत धेरै माथि जान्थ्यो। शेखरजीहरूले पनि अब के आन्तरिक रूपमा के ठिक लाग्छ के ठिक लाग्दैन, एउटा पक्षमा बस्नु पर्थ्यो।
एउटा पक्षमा बस्नै पर्थ्यो,
नबसेपछि म दुइटैले मिलाउँछु, किनभने त्यो मिलाउने सामर्थ्य छैन क्या, त्यो यतिसम्मको पुगिसकेको छ नि है कि त्यो थिएन, त्यो काम गर्दैन।
त्यो मध्यमार्गीले काम गर्दैन थियो।
अब अहिले के छ भने गगन र विश्वप्रकाशजीहरूको चाहिँ अब अग्नि परीक्षा बाँकी छ भन्छु क्या।
अब सुरु भयो
अब उहाँहरूको परीक्षा सुरु भयो, यो चुनावमा उहाँहरूले कस्तो पर्फर्मेन्स देखाउनुहुन्छ जनताले
सर। डडेलधुरामा त टिकटै दिएछ नि गगनजीले, हेर्नु त देउवालाई, नयन सिंह मगरलाई उठाइदिएछन्
होइन। त्यो अब कस्तो छ भने त्यही हो कि कहिलेकाहीँ तपाईँले त्यो सम्मानपूर्वक भन्छ नि होइन, सम्मानपूर्वक सम्मान के थियो भने अब देउबाजीले चुनाव पनि नलड्ने, म सभापति नहुने, म चाहिँ अभिभावक हुने भनेपछि त्यसको अर्कै भूमिका छ क्या।
जान नसक्दा।
किन तपाईँले फेरि अब कति 82 पुग्नुभयो कति पुग्नुभयो देउपाजी, उमेरसम्म चाहिँ म चुनाव अझै लड्छु अनि फेरि भोलि प्रधानमन्त्री बन्छु भन्नेसम्मको सोच या केही हो भने त्यसैले अहिले के भन्छ भने यो जुन कङ्ग्रेसको तपाईँले भन्दाखेरि कङ्ग्रेसको मैले हेर्दाखेरि सबभन्दा ठुलो लुजर चाहिँ शेरबहादुरजी हो है, अलिअलि लुजर चाहिँ शेखरजी हो।
देउवा, शेखरजी, विनर चाहिँ दुईटा युवा,
अब यो युवाहरूलाई चाहिँ जिते, तर यिनीहरूको धेरै ठुलो अग्नि परीक्षा बाँकी छ, धेरै ठुलो।
परीक्षा बाँकी सर। अब अन्तिममा
किनभने एकछिन है, किनभने नेपालको राजनीति चाहिँ अहिले जुन छ नि राजनीति र त्यसमा पनि हाम्रो लोकतन्त्र धेरै ठुलो फ्राजाइल अवस्थामा छ क्या। यो हुन्छ नि एउटा स्थिर अवस्थाबाट नभइरहेको बेलामा उहाँ यो दुइटाको काँधमा जुन जिम्मेवारी आएछ त्यसमा हामी यति मात्र भन्न सक्छौँ कि तपाईँहरू आफ्नो सैद्धान्तिक र नैतिक रूपले यसलाई चलाउनु भयो भने अग्नि परीक्षा पास हुनुहुन्छ, विचलित नभइकन अगाडि बढ्नुहोस् भन्ने मेरो अनुरोध छ।
तपाईँ सर्लक्क हेर्दाखेरि अहिलेको राजनीतिक परिस्थितिमा यो देशलाई ड्राइभ गर्न सक्ने चाहिँ को को सर?
ल
तपाईँले यति चाहिँ भनिदिनुहोस्। आज यति लामो इतिहास राजनीतिमा तपाईँले बिताउनु
होइन, मैले ड्राइभ गर्ने त के भन्छु भने एउटा चाहिँ
कुन पार्टीका कुन कुनले चाहिँ अब यो देशलाई हाँक्न सक्छन् जस्तो हुन्छ तपाईँलाई?
मैले के भने अब कङ्ग्रेसको त नयाँ पुस्ता आइगयो, कङ्ग्रेसमा त आयो नि, डिक्लेयर रूपमा आयो।
आइसक्यो,
माओवादी र एमालेमा पनि नयाँ पुस्ता निस्किनुपर्छ, आँट गर्नुपर्छ। यदि चुनावपछि ओलीजी र के भन्छ प्रचण्डजी आए पनि उहाँहरूलाई के छ भने कुनै नयाँ पुस्तालाई संसदीय दलको नेता बनाउनु हो भने
त्यसले पनि रूपान्तरण हुन्छ,
त्योले पनि रूपान्तरण गर्छ। र मलाई त के लाग्छ भने व्यक्तिगत रूपमा उहाँहरूले चुनावपछि आएपछि पार्टीको पद पनि छोड्नुपर्छ संसदीय। उहाँहरू चाहिँ पुराना सांसदको रूपमा चाहिँ अब चाहिँ जुन किसिमको विधायकको भूमिका त उहाँहरूले कहिले खेल्नु भएन। मलाई कहिले काहीँ लाग्छ कि प्रचण्डजी र ओलीजीहरूले हाम्रो प्रधानमन्त्री हुँदाखेरि या अरू हुँदाखेरि हाम्रो संविधानलाई नभई नहुने कानुनहरू कसरी संसदबाट पारित गर्ने, त्यसको लागि कति गृह कार्य गर्ने भन्दा पनि सबैलाई प्रोजेक्ट योजना उद्घाटन यिनीहरूमै समय बिताइदिनु भयो उहाँहरूले। त्यसैले उहाँहरूले यदि आउनु भने अब तर एउटा कुरो के भन्न चाहन्छु भने उहाँहरूले अब चाहिँ फर्स्ट म्यानको लिडरसिपबाट स्टेप डाउन गर्नुभयो भने सम्मानपूर्वक उहाँहरूको भइरहन्छ र उहाँ हुनसक्छ, हेर्नुहोस् है, हुनसक्छ।
सही ट्र्याकमा गिभअप गर्नुपर्छ, नत्र देउवाको जस्तै हालत हो, नत्र त्यही अवस्था।
यसलाई चाहिँ
सर, फागुन 21 को निर्वाचनपछि यो देशमा को प्रधानमन्त्री बन्ला त?
यो प्रश्न चाहिँ चुनावपछि मात्र गर्न सकिएला
जित्छ कि जित्दैन कसरी भन्नु है?
अहिले चाहिँ, किनभने नेपाली, मैले तपाईँलाई यसमा के नेपाली जनताको यो खास गरी यो अन्तिम समय सूचना प्रविधि र जुन सामाजिक सञ्जाल जेसुकै भनौँ यो सबैले यिनको मनस्थिति र मानसिकता बुझ्न चाहिँ अझै पनि निर्वाचनको परिणाम नभइकन भन्न चाहिँ गाह्रो छ।
को बन
तर मलाई एउटा कुरो के लागिरहेछ भने यो दुई तिनचोटि नेता भएर फेरि जुन चुनावमा गएका छ नि, तिनीहरूले हार बेहोर्नुपर्छ जस्तो लाग्छ
त्यसले चाहिँ जित्दैन।
मलाई, त्यस्तो लाग्छ। यो मैले आफ्नो के भने, किनभने जनताले कहिलेकाहीँ के हुन्छ नि, तपाईँसँग मैले वाक्क लागिसकेका हुन्छ नि त, अनि ऊ राम्रो भए पनि तपाईँसँग मेरो चित्त बुझाएको छ नि, यो नराम्रो भए पनि यसैलाई दिउँ भन्ने त्यो छ।
खेल चाहिँ फेरि सुरु चाहिँ हुन्छ होइन। अब उसको दल सानो दल, चौथो दल भए पनि प्रधानमन्त्रीको दाबी प्रचण्डजीको, अब यता दल उता दल,
होइन, त्यो त अब त्यो अब चाहिँ मलाई लाग्छ, हेर्नुहोस् अब चाहिँ कस्तो छ भने अब पछि यदि जुन पार्टीहरूको अपोजिसनको मत पाएको हो कि, जस्तै पहिले 1 नम्बर र 2 नम्बर जुन मिलेर सरकार बनायो नि, अब आगामी दिनमा त्यस्तो नहोस् भन्ने भन्न चाहन्छु म।
प्रतिपक्ष बलियो चाहिन्छ,
प्रतिपक्ष बलियो चाहिन्छ लोकतन्त्रलाई बलियो बनाउनुको लागि। हामीहरूको के छ भने हामी दुइटै हो, लोकतान्त्रिक आन्दोलन पनि बलियो होस् र अलिकता के छ भने यो वामपन्थीभित्र के छ भने तपाईँले आज मात्र अक्सफामको रिपोर्ट निस्केको छ, यो धनी कहाँ चाहिँ धेरै धनी सम्पत्ति भयो अरे, गरिब र धनीको ग्याप ठुलो भयो। नेपालमा पनि गरिब र धनीको ग्याप बढ्दैछ। र अझै म त यो डिजिटल डिभाइडको कुरो गर्छु कि अहिलेको digital economy, digital gig economy, यो सबैमा छ नि गरिब झन् गरिबतिर धकेलियो भने त्यसले चाहिँ अस्थिरता ल्याउँछ। त्यसैले हामीले यो कुरोलाई चाहिँ मध्यनजर गर्दै चाहिँ आगामी दिनमा जो छ जसलाई जे भूमिका म्यान्डेट पाउँछ दिन्छ, त्यसमा चाहिँ उहाँहरूले अडिग भएर बस्न सकुन् भन्ने चाहिँ शुभकामना दिन सकिन्छ।
जनताले जे दिया छ बस्नुपर्छ। अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, thank you so much,
तपाईँलाई पनि धन्यवाद।
thank you.